एका देशमा दुई साथीहरू थिए रे, जो बाटोमा एउटा ठेलामा चिया पकाउँथ्यो र अर्को फुटपाथमा स्टपमा दुईजना साथीहरूले सँगै चिया पकाउँथे, सँगै स्ट्रगल गरे। एउटा साथीले अलिकति दिमाग चलाएर अलिकति अगाडि बढ्ने सोच्यो, दिनरात मेहनत गर्यो, दिमाग लगायो, के गर्यो कसो गर्यो। उसले चिया पकाउँदा पकाउँदा धेरै पैसा कमायो। पैसा कमाएपछि अरू केही बिजनेस खोल्यो। बिजनेस गर्दा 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 उसको यही काठमाडौँमा घर गाडी सबै चिज भयो। तर अर्को साथी जुन ठेलामा चिया बेच्थ्यो ऊ त्यही चिया बेचिरह्यो। उसले धेरै ठुलो सपना पनि देखेन, ठुलो चिज केही पनि मलाई दुई छाक खान पुगे भयो, लाउन पुगे भयो, यसो हुँदाखेरि अलिअलि पैसा हस्पिटल जानको लागि भयो बिरामी पर्दाखेरि भन्ने सोच्यो। र धेरै समय पछाडि त्यो दुई साथीको फेरि भेट भयो। गाडीमा एउटा साथी आयो, ओइ के छ तेरो खबर भनेर त्यो साथीले कुरा गर्यो। अनि त्यो अर्को साथी जो अहिले पनि चिया बेचिराख्ने साथी छ, ऊ मुसुक्क हाँसेर, हो मेरो साथी, कहाँबाट आयो तिमी, आऊ चिया खाउँ। तर त्यो पुरानो साथीले चाहिँ त्यो अहिलेको साथीलाई तलदेखि माथिसम्म हेऱ्यो, आफ्नो साथीलाई, उसको हात हेऱ्यो, उसको खुट्टा हेऱ्यो, उसको चप्पल हेऱ्यो। अनि कहाँ खान्छु म तैँले बनाएको चिया, यस्तो घाम म बाहिर निस्किन्न, हेरेर कति फोहोर, के गरे यस्तो, यो त गरिबको गरिब भइस है भन्ने किसिमको त्यो तुच्छ व्यवहार हुन्छ नि त्यो साथीमा देखायो। त्यो साथी छक्क पर्यो, हेरेको हेरे भयो। फेरि त्यो अर्को साथीले फेरि अट्याक गर्यो उसलाई, आफ्नो सम्पत्तिको धाक लायो, मैले यो गरेँ, मैले त्यो गरेँ, यो त्यो हो, तैँले बनाएको चिया खान्छु, तेरो त्यस्तो त्यो फोहोर हातले बनाएको दिएको म चिया खान्छु, म बाटोमा खाने जस्तो देखिस् भनेर आफ्नो पर्स खोलेर उसले ला केही छाकको लागि, केही उ गर्नको लागि तँलाई अलिकति पैसा भनेर एकदमै हेपेर त्यो साथीलाई भन्यो। त्यो साथी हेरेको हेरै छ, कुरा सुनेको सुनै छ होइन। अनि उसले त्यो पैसा हातमा समात्यो, समातेर त्यो पैसाको वरिपरि हेऱ्यो। अनि त्यो साथीले भन्यो, हेर साथी, यो पैसाको महत्त्व तँलाई जति थाहा छ त्योभन्दा बढी मलाई थाहा छ। अहिले त तँलाई 100, 150, 200, यो 500, यो 500सम्म पनि तँलाई महत्त्व हुँदैन, तर मैले 500 रुपियाँ कमाउनको लागि धेरै कप चिया बेच्नुपर्छ भनेर त्यो साथीले भन्छ। तर म त सँगै स्ट्रगल गरेको मान्छे, तैँले धेरै मिहिनेत गरिस् त धेरै कहाँ पुगिस्, मेरो साथी अझै माथि पुगेको हेर्न चाहन्छु। तैँले राम्रो कर्म गरिस् त राम्रो ठाउँमा छस्, आज तँसँग घर छ, गाडी छ, सबै चिज छ, सुकिला लुकिला लुगा रहेछ। हेर त साथीको लागि भिख सम्झेर 500 रुपियाँ पनि दिन तँसँग औकात भएको छ। तेरो अझै प्रगति होस् त्यो देख्न चाहन्छु। तर सम्पत्ति कमाएर मन गुमाइछस्, मनमा भएको प्योर आत्मालाई तैँले गुमाइछस्। मलाई चाहिँदैन साथी यो 500 रुपियाँ, मैले हेर्नको लागि लिएको हो, ल ल्याऊ। जीवनमा जति माथि गए पनि आफ्नो धरातल कहिले नबिर्सिनु। साथीले आँखाभरि आँसु बनाएर भन्यो, अझै तेरो प्रगति होस्, अझै धेरै राम्रो होस्। हेर त, हामी त सँगै चिया बेच्ने साथी थियौँ नि त, तर आज पनि म तँलाई त्यही साथी मान्छु, मेरो मनको साथी। तेरो अझै प्रगति होस्, अझै हेर्न चाहन्छु। तैँले यही कुरा मलाई, हे तैँले कस्तो कपडा लगाएको, नलगा न, ल म किनिदिन्छु हिँड, या अलि सफा सुग्घर गर्न, हेर त यस्तो यस्तो झिँगा भन्क्या छ, यो छ त्यो छ, हातसाथ सफा गर्न, हाइजिनिक बना आफ्नो चियालाई, यताउता सरसफाइमा ध्यान दे। अन्त झन् म जस्तो गाडी चढेका मान्छेहरू त्यो तँ बाटोमा चिया खान आउँछन्, सफा सुग्घर चाहिन्छ नि, हेल्दी हुनु परेन, हाइजिनिक बना भनेर सम्झाएको भए म सहजै स्वीकार्थेँ। हो, ममा तरिका भएन, ढङ्ग भएन होला। तर तैँले त धनी र गरिबको कुरा गरिस्, तैँले बोल्दाखेरि त एकदमै पैसा देखियो, घमण्ड देखियो। त्यो राम्रो हो साथी, ल भनेर ऊ मुसुक्क हाँसेर आँखाभरि आँसु पारेर फर्क्यो। फर्केर आफ्नो कर्म गर्न थाल्यो। उसलाई रिस पनि उठ्यो अर्को साथीलाई जो धनी छ। ऊ गाडीमा बस्यो, गयो घरमा। त्यो साथीले भनेको कुरा दिमागमा आएको आइ आएको आइ आएको आइ गर्यो होइन। घरमा जान्छ, परिवारसँग पनि त्यही रिस। त्यो साथीले त्यसो भनेको छ, नराम्रो शब्द केही बोलेको छैन, उल्टै उसले बोल्या नराम्रो शब्द, तर पनि दिमागमा आएको आइछ, त्यसले भनेको कुरा दिमागमा आएको आइछ। राति सुत्छ, सुत्दा सुत्दा त्यो कुराहरू याद आएर जुरुक्क उठ्छ, सास फेर्न उसलाई गाह्रो हुन्छ। बिहान त्यस्तै एक दुई दिन उसलाई त्यो कुराले यस्तरी हान्छ, यस्तरी हान्छ कि त्यो दिमागमा त्यो सोचमा आँखा चिम्म गर्दा पनि त्यो साथीको हँसिलो अनुहार, आँखाभरि आँसु नि मिठो तरिकाले जवाफ दिएको उसले बारम्बार त्यही फिल गर्छ, त्यही याद आउँछ। अनि फेरि अर्को 2-3 दिन पछाडि चाहिँ त्यही साथीलाई भेट्न जान्छ। अनि फेरि त्यो साथीले गाडी रोक्छ, गाडी रोक्छ, ए आइस आइज न भनेर त्यो साथी चाहिँले छाता लिएर गएर आइज न केही कुराहरू गरौँ भन्छ चिया बेच्ने साथीले। अनि छाता किन ल्याएको भने मेरो साथीलाई त घाममा हिँड्न गाह्रो हुन्छ नि त, उसको बानी बिग्रिसकेको छ, ऊ त गाडीमा हिँड्ने मान्छे, आइज न भन्छ। उस एकदमै टाउको झुकाएर सँगै बस्छ। अनि त्यो अर्को साथीले भन्छ चिया खुवाउँदैनस् मलाई? खुवाउँछु नि, खुसी हुँदै चिया बनाएर खुवाउँछ, साइडमा बस्छ अनि वार्तालाप गर्न थाल्छ। तँलाई मैले त्यस्तो भने, तँलाई मैले के के भनेछु, म गलत रहेछु, तर तैँले कति शान्त स्वरले शान्त स्वभावले मलाई जवाफ दिइस्। तैँले मसँग झगडा गरेर जवाफ दिएको भए सायद मेरो पनि दिमाग तात्थ्यो होला, मलाई पनि के हुन्थ्यो होला, मैले पनि एक दुई शब्द बोल्थेँ होला, जीवनभर रिसै रिस रहन्थ्यो होला। तर तैँले यस्तो तरिकाले मलाई जवाफ दिइस् कि म जोग्न बाध्य भएँ। मलाई मेरो गल्ती, मेरो हर गल्ती मलाई महसुस भयो। मलाई माफ गर्दे साथी, साँच्चीकै हामी त्यस्तो मिल्ने साथी, हामी सँगै स्ट्रगल गरेको, तर मैले आफ्नो धरातल बिर्सेछु पैसाको आवेगमा। साँचो मन, शुद्ध आत्मा चाहिँ मरिसकेछ म भित्र, मलाई माफ गर्दे भन्छ। दुईजना अँगालो मार्छन्, गफ गर्छन्, चिया खान्छन्, सबै कुरा सकिन्छ, मिल्यो सबै कुरा। अब त्यो दोस्ती यारी लङ के अरे टाइमसम्म रहन्छ। तर अहिलेको हाम्रो दोस्ती यारीको कस्तो छ, चित्त बुझेन, एउटाले बाङबुङ भने बाङबुङ भने, कलियुग हो, प्रतिकार गर्नुपर्छ, प्रतिकार गर्नै पर्छ, किनभने सही मान्छे पनि गलत भइरहेको हुन्छ, त्यसको एन्सर त दिनुपर्छ, तर एन्सर दिने पनि तरिका हुन्छ। तपाईँलाई कसैले नराम्रो भनिराख्नु भएको छ भने उहाँलाई राम्रो तरिकाले जवाफ दिनुहोस्, साँच्चीकै जीवनभर त्यो मान्छेको मन र मुटुमा हान्छ। तर तपाईँ नराम्रो तरिकाले प्रतिकार गर्नुहोस् त, गाली गर्नुहोस्, गलौज गर्नुहोस्, मुख छाड्नुहोस्, त्यो त्यहीँ सकिन्छ, त्यो घृणा मात्र मनमा हुन्छ। जब अरूलाई जोगाउनु छ, जब आफू सत्य हो, तिमी गलत परिणाम हुन्छ नि, परिणाम दिनु छ भने आफू एकदमै शालीन भएर जवाफ दिँदा जस्तो मजा कुनै कुरामा पनि आउँदैन। सामाजिक सञ्जालहरूमा धेरै गाली गलोज देखिरहेको छु, एकअर्काप्रति आक्रोश देखिरहेको छु, एक अर्काप्रति नराम्रो कुराहरू देखिरहेको छु। त्यो कारणले मैले यो एउटा कथा भनेको हो। साँच्चीकै तपाईँलाई केही कुराको एन्सर दिनु छ भने राम्रो तरिकाले दिनुहोस् त, मिलाएर दिनुहोस्, राम्रो तरिकाले दिनुहोस्, मुखमा भगवान राखेर दिनुहोस् त, त्यो मान्छेलाई त्यतिले नै पुग्छ, अरू केही पनि चाहिँदैन। उल्टै बाध्य भएर ऊ तपाईँसँग झुक्न आउँदैन होला, मलाई माफ गरिदिए भन्न आउँदैन होला, तर मनमा उसलाई जीवनभर रहिरहन्छ। राधे कृष्ण।